खेदाउने काम गरेको छ। यसको भित्री कुरा भने के हो बुझ्न हामीले अझै समय लाग्ने जस्तो देखिन्छ, किनभने यहाँ हामी मिडियाकर्मीहरूले दृश्यहरू अवलोकन गर्ने, भित्रको जानकारीहरू पाउनलाई यहाँ सबै मिडियाकर्मीहरू यहाँ हुँदा हुँदै पनि उहाँहरूले हामीलाई यहाँबाट सर्नलाई आदेश दिइरहेको छ। युवाहरूले 2 दिनभित्र सांसद भवन कब्जा गरेर आन्दोलन सफल पारेको थियो, तर उहाँहरूको नेतृत्व कसले लिने भन्ने एउटा अन्यलको विषय छ भने अर्को उहाँहरूको अहिले वार्ता टोलीमा गएर समन्वय गर्ने टिमको पनि यहाँ अन्यलता र उहाँहरूको नेतृत्व लिनलाई अहिले स्वच्छ छवि भएको, भ्रष्टाचारमा आबद्ध नभएको, राजनीतिक दलहरूमा पनि कुनैमा पनि आबद्ध नभएको नेतृत्व उहाँहरूले अपेक्षा गर्नुभएको छ। तर त्यस्तो नेतृत्व अहिलेसम्म अगाडि नबढेको कारणले उहाँहरूको नेतृत्वमा पनि ढिलाइ भइसकेको छ र नेपाल सरकारले लगाएको कर्फ्यू र निषेधाज्ञाको समय पनि सीमा पनि भएको कारणले उहाँहरूलाई अहिले निर्णय लिन र उहाँ छलफल गर्नलाई निकै असहज भएको हामीले देख्न सक्छ। यो ठाउँमा आएर केही जेनजेडका युवा पुस्ताहरू छलफल गर्ने क्रममा पनि सेनाले यहाँबाट हटाउने कोसिस गरिसकेपछि उहाँहरू एउटा यो काठमाडौँ महलको कुनामा खुम्चिन पुगेको छ। उहाँहरूले यो छलफल गरेर कसरी जानुहुन्छ प्रधान सेनापतिसँग, त्यो विषय फरक पाटो छ। र अर्को कुरो, देशमा निरङ्कुशता भयो, भ्रष्टाचार भयो भनेर आन्दोलन भयो, आन्दोलन पनि सफलै भन्नुपर्छ। त्यहाँ सांसद भवन कब्जा गर्ने भनेर उहाँहरूले कब्जा पनि गर्नुभयो, तर विडम्बना 2 दिन भइसक्यो अहिलेसम्म वार्ता उहाँहरूको सफल भएको छैन र नेतृत्व लिने टिम पनि अहिलेसम्म जेनजेडका समूहबाट ननिस्किएको र बालेन शाहसँग उहाँहरूले अपेक्षा राख्दैछ अझै पनि। र पछिल्लोचोटि सोसियल मिडियाहरूमा र राजनीतिक दलहरूको केही राजनीतिक कर्मीहरूले पनि देखाएको आन्तरिक सूचनाहरूमा पनि सुशीला कार्की चाहिँ अब बन्ने प्रधानमन्त्री भन्ने सूचना आउँदै थियो र अहिले जेनजेडको हामीले प्रत्यक्ष स्थलगत रिपोर्टिङ गर्दाखेरि चाहिँ उहाँहरूले फेरि सुशीला कार्कीलाई चाहिँ समर्थन नगर्ने भन्ने जानकारी हामीले यही स्थलगत रिपोर्टिङबाटै पाएको छ। जेनजेडको आज युवा पुस्ताहरूले प्रधान सेनापतिसँग यो भद्रकालीको जङ्गी अड्डामा वार्ता गर्ने भन्ने कुरा भएको थियो र यो वार्तामा आउने जेनजेडका युवाहरूलाई नेपाल आर्मीले बिस्तारै यहाँबाट हटाउँदैछ। निषेधाज्ञा जारी गरेको समय पनि हो र जेनजेडको युवाहरू यहाँ हामीलाई खुल्ला रूपमा वार्ता गर्नु पर्यो, त्यही तरिकाले हामी अगाडि बढ्न पाउनुपर्छ भन्दाखेरि यहाँ चाहिँ हटाउने काम भइरहेको छ।
अब राजा जहाँ छन् होइन, अब राजा
जाँच दिन्छन् क्या, हामी जाँच दिन्छौँ। अहिले चाहियो भने सेपोटेज गरिसक्यो, त्यो कुरामा तपाईँले ध्यान दिनु।
दरबारको
अडियोहरू एकदम लामो लामो चाहिन्छ है, भिड यस्तो वाइड।
होइन, त्यो हिन्दू सिन्धु अहिले छोडौँ, अहिले मुख्य कुरा चाहिँ जेएनजीबाट एकजना प्रतिनिधि हुनुभयो के। अहिले सुन्नु, राष्ट्रपति जिउँदैछ, राष्ट्रपति जिउँदैछ नि, उपराष्ट्रपति जिउँदैछ, अनि त्यसपछि सभामुख जिउँदैछ, अनि त्यसपछि सेनाको तपाईँको चाहिँ भित्र लगेर होइन तैँले यो गर भनेर सेनाको इन्ट्रेस्ट र विदेशको इन्ट्रेस्ट पाइन्छ। यो भाग यो भागले यसमा सचेत।
आप क्यों इधर आया है? हमारे नेपाल में क्यों आया? हम क्यों आया? हम अब को आएगा? हम इंडिया खींचने आएगा।
ओए केटा, गोदी मिडिया केटा।